नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म भूपेन्द्र पौडेल।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। निर्वाचन घर दैलोमै आएसँगै दलहरूको चुनावी अभियान उत्कर्षमा। व्यवस्था विरोधीलाई शीर्ष दलहरुले नै च्यापेकोमा सम्भावित परिणामलाई लिएर संशय, स्वतन्त्रको भूमिका पनि शंकास्पद।
चुनाव प्रचारमा हेलिकप्टरको प्रयोगलाई लिएर संवेदनशील बन्नुपर्ने आयोगको भनाई। मौन अवधिबारे अन्यलता कायमै, आयोगको कारण निर्वाचन महँगो नभएको जिकिर।
सिन्धुपाल्चोकमा घर दैलो कार्यक्रम आक्रामक बन्दै स्थानीय निर्वाचनको परिणामलाई लिएर गठबन्धन उत्साही, प्रभावशाली नेता बीच नै मुख्य प्रतिस्पर्धा हुने अनुमान।
बागमती करिडोरका टहरा भत्काउने अल्टिमेटमपछि सुकुम्बासी सशङ्कित, विकल्प नदिए आन्दोलन गर्ने धम्की, भूमि आयोगको प्रतिवेदन अनुसार समाधान गर्नुपर्नेमा जोड।
र आईसीसी T20 पुरुष विश्वकप क्रिकेटको उपाधि इङ्ल्यान्डले जित्यो। पाकिस्तान 5 विकेटले पराजित। इङ्ल्यान्डको जितमा बेन स्टोक्सले दिए सर्वाधिक 52 रनको योगदान। अब समाचार विस्तारमा। पञ्चायतमा जन्मिएको राप्रपादेखि नयाँ खुलेका स्वतन्त्र पार्टीसम्म यो व्यवस्थाको विरोधमा छन्, तर उनीहरूको व्यवहार यही व्यवस्थाको तरमा गर्दै यसकै विरुद्धमा जाने बाहेक अरू देखिएको छैन। यसमा स्वतन्त्रहरू समेत थपिएका छन्। एक रिपोर्ट।
देशभरका कतिपय स्थानमा स्वतन्त्र उम्मेदवारी घोषणा गरेको लौरो अभियानले शनिबार सागर ढकाललाई प्रधानमन्त्रीको उम्मेद्वार बनायो। प्रधानमन्त्री शेरबहादुर देउबाकै निर्वाचन क्षेत्र डडेलधुरामा पुगेर उम्मेदवारी दिएका ढकाल लौरो अभियानभन्दा बाहिरका व्यक्ति हुन्, तर उनी प्रधानमन्त्री बन्छु भन्दै देउबा विरुद्ध निर्वाचनमा होमिएका छन्। जबकि अहिलेको दलीय व्यवस्थामा स्वतन्त्र व्यक्ति प्रधानमन्त्री हुने कुरा दिवा सपना बाहेक अरू होइन। ढकाल जस्ता स्वतन्त्र व्यक्ति प्रधानमन्त्री बन्न कि त यो व्यवस्था उल्टिनुपर्छ कि त संसदको 275 सिटमध्ये 136 बढी सांसद स्वतन्त्र नै निर्वाचित हुनुपर्छ, जुन सम्भावना बाहिर मात्रै होइन, व्यवस्था विरोधी कदमकै रूपमा अघि आएको छ। स्वतन्त्र मात्रै होइन, स्वतन्त्र शब्द नै अतिक्रमण गरी पार्टी खोलेका रवि लामिछानेदेखि यही चुनावी प्रक्रियामा सहभागी भएर व्यवस्था बदल्ने दावी गरिरहेका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनसम्म घरभित्रै बसेर आगो झोसिरहेका छन्।
अब पूर्ण समानुपातिक संसद, सांसदले मन्त्री हुन नपाउने व्यवस्था, जनताले सोझै प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारिणी प्रधानमन्त्री, अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था कायम हुनुपर्छ। सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र नेपाल बन्नुपर्दछ। प्रदेशको खारेज गरेर केन्द्र र बलियो स्थानीय तह भएको राज्य संरचना निर्माण गर्नुपर्छ।
पञ्चायत समर्थकले बहुदलमा जन्माएर दरबारको छत्र छायामा हुर्किएको दल राप्रपा राजसंस्था ढले पनि गणतान्त्रिक राज्य व्यवस्थामा टिकिरहेको छ। राप्रपालाई यहाँसम्म ल्याउने कमल थापाले त यही व्यवस्थाको विरोध गर्दै यसकै फल चाख्न पटक पटक सत्तारोहण समेत गरेका थिए। तर पार्टी महाधिवेशनमा हारेपछि राजसंस्था पुनः स्थापनाको मुद्दा नै त्यागे पनि उनको बिडो अहिलेका अध्यक्ष लिङ्देनले थामेका छन्, जसको शैली पटक्कै थापाभन्दा फरक छैन। मूल मुद्दा राजसंस्था पुनः स्थापना र हिन्दू राष्ट्रको भए पनि उनी आफ्नै मुद्दा कार्यान्वयनमा चुकिरहेका छन्। यही व्यवस्थाको प्रक्रियामा सामेल भएर यसैलाई उल्ट्याउने कुरा भ्रम छर्ने खेती बाहेक अरू नभएको जनताले बुझिसक्दा पनि लिङ्देन अबुझ जस्तै छन्, किनकि पञ्चायतदेखि गणतन्त्रसम्म आइपुग्दा प्रक्रियामै सामेल भएर व्यवस्था पल्टिएको रेकर्ड छैन। राजाले बनाएको चुनावमा दलहरू सहभागी नभएकै कारण व्यवस्था परिवर्तनको बाटोमा गयो। माओवादी प्रक्रियाभन्दा बाहिर गएर जङ्गल पसेपछि मात्रै व्यवस्थामाथि हस्तक्षेप गर्न सफल बन्यो। तर अहिले व्यवस्था विरोधी वा यसका सुधारक भनिएकाहरू यही प्रक्रियाको नुन खाएर यसकै विरुद्धमा गुणगान गाइरहेका छन्। झन् व्यवस्था परिवर्तनका लागि भूमिका खेलेका ठूला दलहरूले नै यिनै विरोधी खेमाका शक्तिहरूलाई स्वार्थ अनुकूल च्याप्ने र छोड्ने गर्दा उनीहरू आफ्नै एजेन्डामा विचलित हुने गरेका छन्।
हामीले फेरि प्रतिगमनले टाउको उठाउन नसक्ने गरी नेपाली जनताले एकताको प्रदर्शन गर्नुपर्नेछ र नेपाली जनताको त्यो एकताको प्रदर्शन जसरी 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौता, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामीले एकताको प्रदर्शन गर्यौं, त्यसै गरी आउने मङ्सिर 4 को निर्वाचनमा पनि देशभरिका जनताले गठबन्धनको नेतृत्व अन्तर्गत गठबन्धनका हाम्रा उम्मेद्वारलाई अत्यधिक बहुमत दिएर विजयी बनाएपछि देशमा फेरि राजनैतिक दुर्घटना गर्न खोज्ने प्रतिगामी र अवसरवादी तत्त्वहरू पुरै पराजित हुनेछन्।
राप्रपालाई च्याप्ने एमालेको भूमिकादेखि सङ्घीयताको विरोध गर्ने जनमोर्चालाई च्याप्ने गठबन्धनको भूमिकामाथि समेत प्रश्न छन्। अवस्थाको विरोधदेखि व्यवस्थै हुत्याउने तर्क गर्नेहरूको पनि न त नीतिगत रूपमा शुद्धता देखिन्छ न त भोलिको बाटो नै देखाउन सकिरहेका छन्, जसका कारण उद्देश्य जस्तो सुकै देखाए पनि यिनका मूल कुरा संसद छिर्ने भन्दा अरू देखिएको छैन। बरु विप्लव वैद्यहरू नै उनीहरूभन्दा परिष्कृत र इमान्दार साबित भएका छन्। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
आम निर्वाचन घर दैलोमै आएसँगै राजनीतिक दल तथा उम्मेद्वारहरू मत माग्न मतदाताको घर दैलोमा पुगिरहेका छन्। दलका शीर्ष नेताहरू भने विभिन्न जिल्लामा आयोजित चुनावी सभा मार्फत माहौल आफ्नो पक्षमा पार्ने कसरतमा छन्। यसै क्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाले 5 पटक प्रधानमन्त्री हुँदा समेत मुलुकका लागि सिनको नभाँचेको आरोप लगाउनु भएको छ। चुनावी सभालाई सम्बोधन गर्न दैलेखको चामुण्डा पुग्नुभएका उहाँले देउवाले 5 पटक प्रधानमन्त्री हुँदा जनताका लागि भन्दा पनि आफ्ना नजिकका कार्यकर्ता पोस्ने काम मात्रै गरेको आरोप लगाउनुभयो। ओलीले अहिलेको गठबन्धन सरकारलाई कठपुतलीको संज्ञा दिँदै मुलुक बनाउन एमाले जस्तो देशभक्त पार्टी सरकारमा आउनुपर्ने बताउनुभयो। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा मिलेपछि विकास निर्माणका कामले गति लिएको बताउनु भएको छ। गोर्खाको चुमनब्री गाउँपालिकाको केन्द्र सिर्दिवास स्थित फिलिपमा आज आयोजित सत्ता गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले उत्तरी गोर्खाको विकासका काम प्राथमिकतामा परेको बताउनुभयो। उहाँले सत्ता गठबन्धनका उम्मेद्वारलाई मङ्सिर 4 को चुनावमा मत दिएर जिताउन पनि आग्रह गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन प्रचार प्रसारमा हेलिकप्टरको प्रयोगको विषयलाई लिएर गृह मन्त्रालय संवेदनशील बन्नुपर्ने बताउनु भएको छ। प्रमुख आयुक्त थपलियाले चुनावको प्रचार गर्न बिरामी भएको नाटक गर्ने गरेको उजुरी आएकाले त्यसतर्फ संवेदनशील बनेर काम गर्न गृह मन्त्रालयलाई निर्देशन दिनुभएको हो। उहाँले आयोगमा बिरामीको नाटक गरी चुनाव प्रचार प्रसार गरेका दुईवटा उजुरी आएकाले आयोग कारबाहीको लागि अग्रसर बनेको बताउनुभयो।
गृहको सन्दर्भमा हेलिकप्टरको प्रयोगको विषयमा चाहिँ अलिकति संवेदनशील हुनुपर्ने देखिएको के मात्रै हो भने अब अरू कामका लागि हेलिकप्टर प्रयोग नगर कुनै सुत्केरी चाहिँ लिएर चाहिँ के अरे चाहिँ लिन जानुपर्ने होला, बिरामी पुर्याउनु पर्ने होला, ल्याउनु पर्ने होला, राज्यको कामसँग रिलेटेड कुराहरू होला। तर हुँदै नभएको बिरामी गएर दुईटा इस्यु त्यस्ता आयो, हिजो पनि आयो, सङ्खुवासभाको केस पनि, मनाङको केस पनि। अब यो त गम्भीर हो, यसमा त हामीले त भोलि एक्सनमा जानुपर्छ। एक्सनमा जाँदा यो एक्सन फेरि कतै सिडिओतिर तेर्सिने हो कि।
थपलियाले यसपटकको निर्वाचनमा मौन अवधि नरहेकाले निर्वाचन अघिको 48 घण्टाको समयलाई कसरी व्यवस्थित बनाउने भन्नेमा आयोगले आवश्यक कार्य गरिरहेको पनि बताउनुभयो। उहाँले यसपटक आयोगले मौन अवधि नराखेको तर अहिले प्रचार प्रसार गर्न नपाउने अवधि भनिएकाले सो अवधिमा हुने आचार संहिता विपरीतका गतिविधि रोक्न आयोग लागि परेको बताउनुभयो। त्यस्तै उहाँले निर्वाचन आयोगको कारणबाट निर्वाचन महँगो नभएको जिकिर समेत गर्नुभयो।
अब बाँकी समाचार। अबको एक सातामा संसदीय निर्वाचन हुँदैछ। उम्मेद्वार, नेता, कार्यकर्ता चुनाव प्रचारमा गाउँ गाउँ पसेका छन्। घर दैलो चुनाव अभियानका कारण मुलुक चुनावमय बनेको छ। तर दैनिक ज्याला मजदुरी गरेर जीवन धान्दै आएका सर्वसाधारणलाई भने चुनाव र भोटभन्दा भोको पेटकै चिन्ता छ। एक रिपोर्ट।
चुनाव आउन अब एक साता मात्र बाँकी छ। चुनाव नजिकैसँगै उम्मेद्वार, नेता, कार्यकर्ता प्रचार प्रसारका लागि गाउँ गाउँ पसेका छन्। जनताको घर घरैमा पुगेर मत माग्न उम्मेद्वारलाई भ्याइ नभ्याइ छ। घर दैलो चुनावी प्रचारका कारण मुलुक चुनावमय बनेको छ।
घर घरमा भोट माग्न आउने नेताहरूको ओइरो नै लागेको छ। राजनीतिक दल र उम्मेद्वार मतदाता प्रभावित पार्न अनेक अस्त्र प्रयोग गरि नै रहेका छन्। नयाँ मतदाताहरू आफ्नो मताधिकार प्रयोग गर्न उत्साहित छन्।
हाम्रो आफ्नो मताधिकारको चाहिँ सही सदुपयोग गर्नुपर्छ। हामी जस्तो यङ जेनेरेसनले चाहिँ आफ्नो भोटिङ राइट्स चाहिँ सही सदुपयोग गरौँ भन्ने हेतुले चाहिँ म चाहिँ आफ्नो स्वविवेकले चाहिँ भोट हाल्न चाहिँ पक्कै जान्छु।
46 सालदेखि यता हामीले एउटै पार्टीलाई हालेर भोट हालेर जिताइरहेका छौँ, एउटा दुईवटा पार्टीलाई। अब तिनीहरूले केही गर्न सकेनन्, गलत मान्छे चुनियो र न आज देशको स्थिति यस्तो भइरहेछ। अनि हो त्यहीलाई कम गर्नलाई भए पनि अब आफ्नो मताधिकारको सदुपयोग गर्ने र असल मान्छेलाई जिताउनलाई भोट हाल्न जाँदैछु। आफ्नो भविष्य, आफ्नो सन्ततिको आउने भविष्य सुरक्षित बनाउनलाई जाँदैछु।
तर समग्रमा चुनावलाई लिएर धेरै मतदाता विगतमा जस्तो उत्साहित हुन सकेका छैनन्। नेता कार्यकर्ता चुनावलाई लिएर जति उत्साहित छन्, भुइँमान्छेलाई भने चुनावी माहौलले छुन सकेको छैन। पेसाले ट्याक्सी चालक रामेछापका पदम बहादुर थापा मगर मङ्सिर 4 गते हुने चुनावमा भोट हाल्न नजाने निर्णय नै गरिसकेका छन्। विगतका चुनावमा आफ्नो पैसा खर्चेर दैनिकी नै माया मारेर गाउँमै पुगेर भोट पनि खसाले। पटक पटक मताधिकारको प्रयोग गर्दै आए पनि आशातीत परिवर्तन भएन। न त उनको दैनिकीमा परिवर्तन आयो, न त मुलुकको विकास निर्माणमा। त्यसैले उनी भोट नै नहाल्ने पक्षमा छन्। नेताहरूले अघि सारेका एजेन्डाहरू अलपत्र पार्दा जनतामा निराशा छाएको छ।
जसलाई छाने पनि जे गरे पनि त्यही हो, काम नगरिकन हामीलाई ऊ हुँदैन। अनि अब जति जसलाई जे गरे पनि अब हाम्रो दुःख कहीँ जाँदैन, त्यसैले नजाने होइन, मनै नलाएर। अब हिजो जुन गर्छु भने मान्छेहरूले अहिले गर्दा पनि गर्दैन। अब उनीहरू उनीहरू राम्रो, उनीहरू उनीहरूकै परिवार राम्रो, सुविधा भइरहेछ उनीहरूलाई नै। अब हामीलाई के छ भन्दा आज कमायो भरे खानुपर्छ, भोलि कमायो पर्सि खानुपर्छ, त्यसैले नजाने।
पदमबहादुर मात्र होइन, उपत्यकामा साना पेसा व्यवसाय गरेर बसेका अधिकांशमा मतदानका लागि उत्साह छैन। चाबहिल चोकमा नाङ्लो पसल गरेर जसोतसो आफ्नो गुजारा चलाउँदै आएकी दोलखाकी रमा भुजेल भोट हालेर केही नहुने रहेछ भन्ने निष्कर्षमा पुगेकी छिन्।
हामी त नजाने, जसलाई जितायो नि के गर्छ? यी हामीलाई काम गरेर खान दिएको छैन क्यारे, किन किन भोट हाल्ने? हामीलाई यी नाङ्लो पसलमा त बसेर खान दिएको छैन क्यारे, हामी भागी भागी खाएको छ, हामी बालबच्चा त पाल्न सकेको छैन, यही नाङ्लो पसल राख्नु दिएको छैन, किन जिताएर के गर्ने हो र हामीले? हाम्रो आफ्नो दुःखले त खान दिएको छैन राम्रोसँगले बसेर। हामीलाई जसलाई जितायो नि हामीलाई के हुने रहेछ र? हाम्रो आफ्नो दुःखले खाउँला भनेर बस्दा त हामीलाई बसेर खान दिएको छैन।
उनीहरू त प्रतिनिधि पात्र मात्र हुन्। अवसर खोज्दै राजधानी आएका धेरै सर्वसाधारणको बुझाइ यस्तै छ। जसोतसो दैनिक ज्याला मजदुरी, सानोतिनो पेसा व्यवसाय गरेर आफ्नो जीविकोपार्जन गर्दै आएका आम सर्वसाधारणलाई चुनाव र भोट भन्दा दैनिक भोक कसरी भर्ने त्यसको चिन्ता छ।
64को चुनावमा एउटा 10 वर्ष जनयुद्ध जो भएको थियो त्यसले एक परिवर्तन ल्याउँछ, यो देशमा एक किसिमको आमूल परिवर्तन हुन्छ भन्ने हामीमा आशा थियो। त्यो आशा तुषारापात भयो। त्यसपछि हामीले त्यो किसिमको आमूल परिवर्तनको आभास गर्न पाएन। त्यसैले म बहिष्कार, त्यहाँदेखि म भोट हाल्न गएको छैन भन्नु, भोट हालेको छैन, यसपालि पनि जाँदैन।
लोकतन्त्रमा आफ्नो मताधिकारको प्रयोग गर्नु हरेक जिम्मेवार नागरिकको दायित्व हो। तर राजनैतिक नेतृत्वले आफ्नो दायित्व बोध नगर्दा पटक पटक मतदान गर्दै आएका सर्वसाधारण आसन्न निर्वाचनप्रति उत्साहित छैनन्। आसन्न निर्वाचन र मताधिकारको प्रयोगबारे आम सर्वसाधारणको आआफ्नै तर्क छ। कतिपय सर्वसाधारण आफ्नो मताधिकार प्रयोग गर्न उत्साहित छन् भने दैनिक ज्याला मजदुरी श्रम गरेर आफ्नो जीविकोपार्जन गरिरहेका कतिपय सर्वसाधारणलाई भने भोट भन्दा भोककै चिन्ता छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले सुकुम्बासी बस्तीमा डोजर चलाउन नहुने बताउनु भएको छ। उहाँले सरकारले सुकुम्बासीको समस्या समाधानका लागि सरकारले भूमि आयोग गठन गरेको उल्लेख गर्दै सो आयोगको प्रतिवेदन आएपछि सरकारले बनाउने नीति कार्यक्रम लागू गराउन आफू प्रतिबद्ध रहेको बताउनुभयो।
तपाईहरूको यो चाहिँ जुन प्रतिवेदन यो चाहिँ भूमि आयोगको आइसकेपछि त्यसमा चाहिँ भूमिहीनहरूको लागि नेपाल सरकारले यो चाहिँ जुन नीति बनाउँछ, कार्यक्रम बनाउँछ, त्यो कार्यक्रमलाई चाहिँ लागू गराउनुको लागि म चाहिँ त्यसमा चाहिँ लाग्नेछु भन्ने कुरा म तपाईँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु।
नेता सिंहले मङ्सिर 4 गतेको चुनावपछि पनि गठबन्धनकै सरकार बन्ने बताउनुभयो। सरकारले बागमती नदी करिडोर क्षेत्रका घरटहरा भत्काउने अल्टिमेटम दिएको भन्दै सुकुम्बासीहरूले असन्तुष्टि जनाएका छन्। 10 दिनभित्र बागमती नदी करिडोर क्षेत्र ओगटेर बनाएका घरटहरा भत्काउन अल्टिमेटम दिएपछि उनीहरूले आफूमाथि सरकारले अन्याय गरेको बताएका हुन्। एक रिपोर्ट।
बागमती नदी ओगटेर बसेका सुकुम्बासीहरूलाई हटाउन पटक पटक प्रयास हुँदै आइरहेको छ, तर हालसम्म कैयौं सरकार बने पनि यस निर्णयमा सफल हुन सकिरहेका छैनन्। यसपटक भने अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले 10 दिने अल्टिमेटम नै दिएपछि सुकुम्बासी बस्तीमा त्रास फैलिएको छ। सरकारको निर्णयसँगै सुकुम्बासीहरूले आफूमाथि सरकारले अन्याय गरेको भन्दै आक्रोश पोख्न थालेका छन्। आफूहरूको समस्या समाधान नगरी घर टहरा भत्काउने निर्देशन दिइएको भन्दै सुकुम्बासीहरूले सरकारले अन्याय गर्ने गरेको गुनासो गरे। सरकारले सुकुम्बासी बस्तीमा रहेका वास्तविक सुकुम्बासीहरूको पहिचान गर्नुपर्ने र भूमिहीनहरूलाई वासस्थानको ग्यारेन्टी गर्नुपर्ने उनीहरूको माग छ। यस्तै सरकारले वास्तविक र नक्कली सुकुम्बासी पत्ता लगाउन छानबिन गर्न माग गरे।
अहिले पनि आँखा टार्गेट चाहिँ यही थापाथलीमा गर्दो रहेछ। हाम्रो नेपाल सरकारको यति दिमाग भएको भए छानबिन गर। हाम्रो त्यत्रो जिल्ला छ, जिल्ला जिल्लामा त्यो कागजपत्र त्यो जतो उयोहरू के भन्छ छानबिन गरेर त्यो फर्म भरेको हुन्छ नि, हो त्यो चाहिँ ओडामा पठाएर कसको जग्गा कति छ, के छ, कसो छ होइन, अनि कसको जग्गा कसले कमाएर खाएको छ, हो त्यो पनि छानबिन गर्नु पर्यो यहाँ।
यस्तै निर्वाचनको समयमा 10 दिने अल्टिमेटम दिनु उचित नभएको उनीहरूको गुनासो छ। सरकारले आफूहरूको उचित व्यवस्थापन गर्नुपर्ने र आफ्ना कुराहरू सुन्नुपर्ने उनीहरूको माग छ।
सबैजनाले के भन्छन् भने सबैजना सत्तामा नपुग्नुन्जेलसम्म तँलाई यो गर्छन् ऊ गर्छु भन्छन्। तर हाम्रो चाहना चाहिँ के छ भने हामी सुकुम्बासी हामी मात्रै होइनौँ, धेरैजना छन्। काठमाडौँ मात्रै 66 घर धुरी छ, 66 ठाउँमा सुकुम्बासी बस्छ। हाम्रो व्यवस्थापन पनि गरौँ। आचार संहिता भनेर भन्छन् सबैले, आचार संहिता सबैलाई लागू हुनुपर्छ। तर निर्वाचनको बेलामा हामीलाई 10 दिने अल्टिमेट दिएर गर्नु भनेको उचित हो या होइन, त्यो चाहिँ उहाँहरूले नि बुझ्नुपर्ने हो।
विगत 17 वर्षदेखि थापाथली सुकुम्बासी बस्तीमा बसोबास गर्दै आएका पदम लामाले घर टहरा भत्काएपछि छानबिन हुन नसक्ने भन्दै पहिले सुकुम्बासीहरू हुन् होइनन् भन्ने छानबिन गर्नुपर्नेमा जोड दिए। उनले आफूहरूलाई त्यहाँबाट हटाएमा आफूहरूको जाने ठाउँ नभएको भन्दै काठमाडौँ भरका सुकुम्बासीहरू आन्दोलित हुने चेतावनी समेत दिए।
अब हाम्रो अपेक्षा भनेको अब हाम्रो बसोबासको ग्यारेन्टी हुनु पर्यो। हामी सुकुम्बासी बस्तीका नेतृत्व गर्ने एउटा भूमिकामा रहेका चाहिँ नि नेतृत्वकर्ता पनि हौँ र चाहिँ नि यस्तै थापाथली जस्तै बस्तीहरू थुप्रै चाहिँ नि काठमाडौँ उपत्यकाभित्र रहेका छन्। यी सबै बसोबासको चाहिँ नि सुनिश्चित बसोबासको ग्यारेन्टी हुनुपर्छ भनेर हामी अगाडि बढेका छौँ।
यता मंसिर 4 गतेको चुनावका लागि मत माग्न नेताहरू सुकुम्बासी बस्तीमा पनि पुगिरहेका छन्। उनीहरूले सुकुम्बासीहरूको व्यवस्थापन गर्ने ठोस नीति सरकारसँग नभई बस्ती भत्काउनु नहुने भनी मतदातासँग भोट मागी पनि रहेका छन्।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 मा उम्मेद्वारहरू मत माग्दै घर दैलोको अन्तिम चरणमा रहेका छन्। घर्किदो समयका बावजुद प्रतिनिधि र प्रदेशसभा सदस्यका उम्मेद्वारहरू चुनावी प्रचार प्रसार कार्यक्रममा व्यस्त बनेका हुन्। एक रिपोर्ट।
मङ्सिर 4 को निर्वाचन नजिकै आइपुग्दा सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का उम्मेद्वारहरूको चुनावी गतिविधि बुझ्न आइतबार निर्वाचन क्षेत्रमा पुग्यौं। बाह्रविसे नगरपालिका 5 स्थित सिंगार्चेमा भेटिए वाम लोकतान्त्रिक गठबन्धनका उम्मेद्वारहरू। त्यहाँ प्रतिनिधि सभा उम्मेद्वार माधव सापकोटा सुबोध, प्रदेश सभा क का उम्मेद्वार मसिना खड्का भण्डारी चुनावी कोण सभामा व्यस्त थिए। उम्मेद्वार भेट्न आइपुगेका केसरी गाउँका बासिन्दाले आफ्नो गाउँमा सडक पुर्याउन कुनै नेताले वास्ता नगरेको भन्दै चित्त दुखाइरहेका थिए। जसले गाउँमा सडक पुर्याउन सहयोग गर्छन् उनैलाई भोट दिने उनले बताए।
यो
जुन चाहिँले राम्रो गर्छ त्यसलाई अब छानेर दिनु पर्ला।
ए, राम्रो भनेको को हुन सक्छ त?
राम्रो अब यो
अहिले तपाईँहरूकोमा को को उम्मेदवार आउनु भएको छ थाहा छ तपाईँलाई? यहाँ अहिले
अहिले यहाँ हाम्रो आएको त अस्ति एमालेको आयो, आज यहाँ नेपाली काङ्ग्रेसको आउनुभएछ। अनि
माओवादी केन्द्रको पनि छ।
आएछ, अनि रोड बनाउँछु भन्छ, बनाउँदैन कहिले पनि। अनि आज चाहिँ मैले कि रोड बनाइदिनु पऱ्यो कि हाम्रो जग्गा फिर्ता दिनु पऱ्यो, जग्गा बनाइदिनु पऱ्यो, हामी कमाएर खान्छौँ भनेर भनिरहेको छ।
लगतै प्रतिनिधि सभाका उम्मेद्वार सुबोधले खाँडादेवी कसेरी हुँदै भुकामसम्म सडक निर्माण गर्ने प्रतिबद्धता जनाए।
यसरी हेर्दा खाँडादेवीदेखि कसेरीदेखि बुकामसम्मको बाटोलाई नयाँ ट्र्याक खोल्दै स्तर उन्नति गर्ने ग्राभेलवाला सडक बनाउने गरिकन यसबिचमा मसिना दिदी र मेरो तर्फबाट तपाईहरुका बीचमा पहल कदमी हुन्छ।
अहिले उम्मेद्वारहरू यसरी नै जनताका आवश्यकता र अभावहरूलाई पहिल्याउँदै सूचीकरण गर्दै मतदाताहरूमाझ आफू विजयी भएपछि विकासका कामहरू धमाधम अघि बढाउने प्रतिबद्धता जनाइरहेका छन्। मतदानको दिन घर्किँदै जाँदा उम्मेद्वारहरूको झनै दौडधुप चलिरहेको छ। मत माग्दा जस्तो दौडधुप छ, चुनाव जितेपछि पनि त्यस्तै बेफुर्सदी भएर काम गर्ने सुबोधले अठोट गरे।
5 वर्षमा कहीँ न कहीँ देखिने गरिकन हामी काम गर्छौँ, गफ होइन। अघि नै मेयर साहबले भनिसक्नु, मेयर साहबले धेरै ठाउँ भन्ने गर्नुभएको छ, यो 5 वर्ष केपी ओलीले यो के के का चाहिँ घर घरमा ग्यासका पाइप जोडिदिन्छौँ भनेर हावादारी जे गफ गरे, हामी गफ होइन, 5 वर्ष काम गर्नेछौँ। त्यसकारण तलदेखि माथिसम्म, वडादेखि केन्द्रसम्मको चाहिँ जनप्रतिनिधिहरूको हल मिलाइदिने गरी तपाईँहरूले सोच्नुहोस्।
यसअघि क्षेत्र नम्बर 1बाट निर्वाचन लड्दै आएका नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेत जिल्लाकै क्षेत्र नम्बर 2बाट यसपटक चुनाव लड्दैछन्। यहाँ क्षेत्र नम्बर 1मा प्रतिनिधि सभा र प्रदेश सभा ख का लागि माओवादीबाट उम्मेद्वार भन्दा प्रदेश क का लागि काङ्ग्रेसकी मनिषा खड्का भण्डारी उम्मेद्वार छिन्। काङ्ग्रेस र माओवादीको संयुक्त चुनाव चिन्ह र झण्डा लिएर गरिएका चुनावी प्रचार प्रसार कार्यक्रमहरू सौहार्द र घनिष्ठ मित्रवत देखिन्थ्यो। दुवै दलका उम्मेद्वारहरूले जय नेपाल र लाल सलामको एकसाथ सम्बोधन गर्दा गठबन्धन झनै कसिलो र एकअर्कामा विश्वास तथा भरोसायुक्त बन्न बल पुगेको देखिन्थ्यो। नेपाली काङ्ग्रेसकी प्रदेश सभा उम्मेद्वार मसिना खड्काले गठबन्धनका उम्मेद्वारहरू भारी मतले विजयी हुने दावी गरिन्।
हजुरहरूले जिताएर पठाएपछि मात्र यो ठाउँमा हजुरहरूले सोचेको जस्तो र हजुरहरूले रोजेको जस्तो काम गर्न सकिन्छ। त्यसैले हजुरहरू कतै पनि हल नबोलाइकन, कसैको कुरा नसुनिकन हामी गठबन्धनलाई जुन प्रतिनिधि सभामा हँसिया हतौडामा र प्रदेश सभामा रुखमा हजुरहरूले भोट हालेर जिताएर पठाइदिनुहुन्छ भन्ने पुरा आशा र भरोसा लिएको छु।
प्रतिनिधि सभाका लागि 40 वर्षीय सुबोध र एमालेका नेता सरेश नेपाल प्रतिस्पर्धामा छन्। सरेश नेपाल पनि मतदाताहरूसँग मत माग्दै माओवादी केन्द्रको पकड रहेको जलबिरे तथा जुगल क्षेत्रमा घर दैलोमा व्यस्त छन्। जितका लागि गठबन्धनमा असन्तुष्ट पक्षहरूको मत हत्याउने उनको दाउ छ।
जित्न म एकदमै ढुक्क छु मेरो चाहिँ विश्लेषणमा। किन ढुक्क छु भने माओवादी प्रतिनिधि चाहिँ सङ्घीय सांसदको रूपमा उम्मेदवार हुनुहुन्छ, उहाँहरूको पार्टी चाहिँ सिन्धुपाल्चोकमा कमजोर पार्टी हो। कमजोर के अर्थमा भने 54 वडा छ मेरो निर्वाचन क्षेत्रमा, माओवादीले जितेको वडा चाहिँ 6 वटा मात्रै हो। त्यो वडा भने चाहिँ गाउँ तहसम्म जोडिने, प्रत्येक घर घरमा जोडिने नेतृत्व भएको हुनाले त्यो नेतृत्वमै माओवादी कम।
तर स्थानीय निर्वाचन 2079 को मत परिणाम हेर्दा क्षेत्र नम्बर 1 मा सत्ता गठबन्धन धेरै अगाडि छ नेकपा एमाले भन्दा। 3 स्थानीय तह प्रमुख र 5वटा वडा जितेको माओवादीको मत 20,000 रहँदा एक प्रमुख र 14 वडामा जित निकालेको एमालेको 26,000 मत छ। 2,300 मतभार रहेको एकीकृत समाजवादी गठबन्धनमा प्रतिबद्ध देखिन्छ भने 1,200 मत ल्याएको राप्रपाको मत आफ्नै उम्मेद्वारलाई जाने पक्का छ। यसो हुँदा माधव सापकोटाका लागि काङ्ग्रेस, माओवादी र समाजवादीको मत मिलाउँदा 53,900 मत छ। स्थानीय तहको अङ्कगणित र नयाँ तथा युवा नेतृत्व भएका कारण पनि स्थानीय मतदाताहरू सुबोधप्रति आकर्षित देखिएका छन्।
उहाँले धेरै काम गरेको सुनेको आधारले यहाँको जनताले हिजो यो ठाउँमा चाहिँ कोरोनाको बेलामा सेनिटाइजर, मास्कदेखि यो स्वास्थ्य स्कुल यहाँको स्वास्थ्य चौकी सबैमा चाहिँ उहाँले ल्याएर वितरण गरेको चाहिँ उसमा चाहिँ हामीले उहाँलाई चाहिँ यो गठबन्धनको उम्मेदवारलाई हामीले अत्याधिक मत दिएर जिताएर हामी युवाहरू सबै मिलेर चाहिँ जिताएर पठाउने चाहिँ हामीले चाहिँ उ गरेको छौँ उहाँहरूलाई।
तथापि मतदाताबाट अनुमोदित भइसकेपछि उम्मेद्वारहरूले विकास निर्माण र सुशासनका लागि अघि सारेका योजनाहरू अक्षरशः कार्यान्वयन नगरे जनताबाट झनै अविश्वासमा पर्ने निश्चित छ। जनताको गिर्दो राजनीतिक दलप्रतिको भावलाई जोगाउन मतदाताहरूको अपेक्षालाई पूरा गर्नै पर्ने दायित्व उम्मेद्वारहरूमा छ। त्यस्तो दायित्व बोध गर्ने उम्मेद्वारलाई मत दिई जनताले अनुमोदित गर्न जरुरी छ। क्यामेरामा डिभी मगरका साथमा विक्रम श्रेष्ठ, सिन्धुपाल्चोक।
राष्ट्रिय प्रजातन्त्र पार्टीबाट काठमाडौँ क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा उम्मेद्वार कुन्ती पोखरेलले आफ्नो क्षेत्रको सडक र खानेपानीको समस्या समाधान गर्न लागि पर्ने बताउनु भएको छ। उहाँले आफूले काठमाडौँ क्षेत्र नम्बर 2 को घर दैलोमा जाँदा सडक र खानेपानीको समस्या समाधानका लागि स्थानीयले अनुरोध गरेको भन्दै सो समस्या समाधानका लागि आफूले भूमिका खेल्ने बताउनु भएको हो। संघीय सरकारसँग प्रशस्त बजेट भए पनि काठमाडौँ क्षेत्र नम्बर 2 मा काम गर्ने मान्छे नभएको उहाँले बताउनुभयो।
हामी अहिले 8 नम्बरको कुमारी चोकमा छौँ। यहाँ चाहिँ यस्तो यहाँका स्थानीय बासिन्दा नै उत्साहित हुनुहुन्छ। हामीहरू आउँदाखेरि घर घरबाट निस्केर हामीसँगै हिँड्नु भएको छ। यहाँका हामी घर दैलो गर्दाखेरि यहाँका विभिन्न समस्याहरू देखाइराख्नु भएको छ। हजुरले देखिराख्नु भयो होला, यहाँको बाटो चाहिँ असाध्यै यहाँको विशेष समस्या भनेकै बाटोको छ।
नेत्री पोखरेलले राप्रपालाई भोट हाल्नका लागि स्थानीय उत्साहित भएको पनि प्रतिक्रिया दिनुभयो।
अब बाँकी समाचार। विश्व फुटबलको महाकुम्भ मङ्सिर 4बाट कतारमा सुरु हुँदैछ। नेपाली दर्शकले भने विश्वकप हेर्न नपाउने अन्यल सिर्जना भएको छ। व्यक्ति विशेषले आर्थिक लाभ उठाउने गरी एकाधिकार जमाउँदा नेपालीले यसपटकको विश्वकप फुटबल नै हेर्न नपाउने स्थिति पैदा हुँदै गएको छ। एक रिपोर्ट।
विश्वकप फुटबललाई व्यावसायिक रूपमा मिडिया हबले नेपालमा सिन्डिकेट लगाएर खाए खा नखाए घिच भन्ने शैलीमा भित्राएको छ। मिडिया हबका प्रबन्धक निर्देशक सोम धितालले विश्वकप हेर्ने भए 500 रुपैयाँ अनिवार्य शुल्क बुझाउनु पर्ने बाध्यता सृजना गराएका छन्। अन्य टेलिभिजन तथा स्रोतबाट विश्वकप देखाइने बाटो बन्द गराएर एक छत्र 50 करोड रकम सोहर्न खोजेको देखिन्छ। मिडिया हबले विश्वकप प्रसारणको लागि फिफालाई 25 करोड रुपैयाँ तिरेर नेपालमा एक्लै देखाउन पाउने एकाधिकार स्वामित्व लिएको छ। 25 करोडमा विश्वकप किनेर मिडिया हबले नेपाली जनताबाट एकै रात 50 करोड उठाउने दाउ रचेको छ। नेपालमा विश्वकप फुटबल झण्डै 1 करोड मानिसले हेर्ने अनुमान छ। त्यसका लागि कम्तीमा 10 लाखवटा टिभी सेटमा रिचार्ज भएछ भने पनि मिडिया हबले एकै रात 50 करोड रुपैयाँ जनताको पसिनाबाट फोकटमा कुम्ल्याउनेछ र विज्ञापन संकलनबाट समेत उसले करोडौं रुपैयाँ कमाउनेछ। वर्षौंदेखि निर्बाध रूपमा बिना शुल्क वर्ल्ड कप हेर्दै आएका जनतालाई मिडिया हबको डाइरेक्टर सोम धितालको कमाउ धन्दाको शिकार बन्दैछ, जसका उप मिडिया हबको सिन्डिकेट रोक्न केही अधिकारकर्मी अधिवक्ताहरूले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्।
एकचोटि हामीले सेवा शुल्क तिरिसकेपछि त्यसैमा मिडियाहरूले यो 500 रुपियाँ चाहिँ हामीलाई जबरजस्ती, अघि तपाईँले जसरी भन्नुभयो खाए खा नत्र घिच भनेर यो हामीलाई लाद्न खोजेको एउटा प्रावधान हो। त्यसैले यहाँ चाहिँ उहाँहरूको स्वार्थ, भेस्टेड इन्ट्रेस्ट देखिन्छ। किनभने यो लिन पाउने शुल्क नै होइन, तर उहाँहरूले चाहिँ के गर्नुभएको छ भन्दाखेरि आए आप गयो झटारो रूपले हालिदिइहाल्नुभयो। ल 500 रुपियाँ तिर्यो भने त उहाँहरूलाई फाइदा हुने भयो। त्यही भएर पहिलेदेखि फ्री टु एयर च्यानलमा उहाँहरूले देखाउन आँट्नु भएको छ यो कार्यक्रम जुन हिमालयन टिभी छ। अब त्यस बापत चाहिँ थप शुल्क लिनुपर्ने व्यवस्था हुँदैन। यो भनेको उहाँहरूको स्वार्थ देखिन्छ।
प्रत्येक 4 वर्षमा हुने विश्वकपका लागि अतिरिक्त शुल्क 500 रुपैयाँ तिर्नुपर्ने यो बाध्यकारी व्यवस्था लागू गर्न खोजिएको सम्भवत पहिलो हो। भारत लगायत अन्य सार्क राष्ट्रहरूमा यस्तो शुल्क लिन पाइँदैन। मिडिया हबको यो कदम उपभोक्ता हक स्वतन्त्रतामाथिको हस्तक्षेप भएको भन्दै अधिवक्ता किशोर पौडेल र अनुपम भट्टराईले रिट दायर गरेपछि अहिले सर्वोच्चले तत्काल काम अघि नबढाउन र यथास्थितिमा राख्न आपतकालीन आदेश गरेको छ। अन्तरिम आदेशलाई निरन्तरता दिने वा नदिने विषयमा छलफल गर्न कार्तिक 30 गतेका लागि दुवै पक्षलाई बोलाइएको छ।
त्यो कता कता देखिन्छ हेर्नुहोस्। त्यो कता कता किन देखिन्छ भन्दाखेरि ऐनलाई हेर्दा, कानुनलाई हेर्दाखेरि के हो भने सम्पूर्ण रूपमा टेलिभिजन प्रसारक जति पनि चाहिँ सेवा प्रदायक संस्थाहरू छन् तिनीहरूले तिनीहरूको चाहिँ सेवा प्रसारण गरे बापत कति मूल्य तोक्ने भनेर मन्त्रालयलाई, नेपाल सरकार सूचना तथा सञ्चार मन्त्रालयले मात्रै त्यो अधिकार छ। आम चाहिँ जनताहरूले हेर्नै नपाउने विश्वकप भन्ने कुरो हुँदैन, होइन, हेर्न पाउनुपर्छ। त्यसमा फेरि के छ, मुद्दा परेको छ, सम्पूर्ण खेल रोक्नुपर्छ होइन, प्रसारणै रोक्नुपर्छ होइन।
तर अन्तरिम आदेश रोकी पाउँ भन्दै मिडिया हबले पनि शुक्रबार सर्वोच्च अदालतमै अर्को रिट दर्ता गराएका छन्। मिडिया हबले विश्वकपको प्रसारण हेर्न हरेक सेटअप बक्स प्रयोगकर्ताले थप 500 रुपैयाँ तिर्नु भन्दै कार्तिक 4 गते सूचना निकालेको थियो। टेलिभिजन सिग्नल प्रदायक संस्थाहरू एनआईटीभी स्ट्रिम र भायोनेट कम्युनिकेसन प्रणालीसँग पनि सहकार्यको लागि सम्झौता गरेको र विज्ञापन बिक्री प्रबन्धकको लागि एडप्याड कम्युनिकेसन प्रणालीले पनि त्यसलाई साथ दिँदा राष्ट्रिय प्रसारण नियमावली 2052 विपरीत रहेको जिकिर रिटमा गरिएको छ।
तिलगङ्गा आँखा प्रतिष्ठानले कार्तिक 25 देखि मङ्सिर 1 गतेसम्म मधुमेहको असर सम्बन्धी सचेतना कार्यक्रम सप्ताहका रूपमा मनाउने भएको छ। त्यसैगरी कार्तिक 28 गते मधुमेह दिवसका दिन स्वास्थ्य शिक्षा कार्यक्रमको पनि आयोजना गरिएको छ, जसमा आँखा रोग विशेषज्ञहरूले सचेतनासहितको प्रस्तुति दिने कार्यक्रम रहेको छ। तथ्याङ्क अनुसार संसारभर अहिले 537 मिलियन मानिस मधुमेहबाट ग्रसित छन्। त्यस्तै प्रत्येक 10 जना मध्ये एकजनामा मधुमेह देखिने गरेको छ। जनचेतनाको अभावले गर्दा पनि मधुमेहका बिरामीहरू नै ढिला अस्पताल पुग्ने गरेका छन्। सोही सचेतनाका लागि अस्पतालले सप्ताह मनाउन लागेको हो।
अब पालो अर्थ समाचारको। साताको पहिलो कारोबारको दिन आज शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। आज नेप्से 10.54 अङ्कले गिरावट भएर 1883.16 अङ्कमा बन्द भएको हो। आज नेप्सेसँगै होटल तथा पर्यटन बाहेक सबै उपसूचकमा पनि गिरावट आएको छ। नेप्से लगातार घट्दै जाँदा कारोबार रकम पनि घटेको छ। आज नेप्सेमा 20,28,348 किता सेयर किनबेच हुँदा 77,49,12,000को कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पूर्ण विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसी सेना फर्किएपछि युक्रेनको खेरसन राज्यका नागरिकहरूले खुसियाली मनाएका छन्। नागरिकहरू खुसियाली मनाउँदै गर्दा युक्रेनी अधिकारीहरूले भने रुस खेरसनबाट फिर्ता भए पनि युद्ध समाप्त भने नभएको भन्दै सतर्कता अपनाउन आग्रह गरेका छन्। रुसले खेरसनबाट आफ्ना सेना फिर्ता गरेको घोषणा गरेपछि खेरसनमा साताव्यापी उत्साहहरू जारी रहेका छन्। हर्षोल्लासपूर्ण भिडले युक्रेनी सेनालाई सहरमा स्वागत गरिरहेका छन्।
अब पालो खेल समाचारको। इङ्ल्यान्डले आइसिसी T20 पुरुष विश्वकप क्रिकेटको उपाधि हात पारेको छ। आज अस्ट्रेलियाको मेलबर्नमा भएको फाइनलमा पाकिस्तानलाई 5 विकेटले हराउँदै इङ्ल्यान्ड च्याम्पियन बनेको हो। इङ्ल्यान्डको जितमा बेन स्टोक्स नायक बने। उनले अभिजित रहँदै सर्वाधिक 52 रनको अर्धशतकीय इनिङ्सको योगदान दिए। इङ्ल्यान्डले दोस्रो पटक T20 विश्वकप क्रिकेटको उपाधि जितेको हो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। निर्वाचन घर दैलोमै आएसँगै दलहरूको चुनावी अभियान उत्कर्षमा। व्यवस्था विरोधीलाई शीर्ष दलहरूले नै च्यापेकोमा सम्भावित परिणामलाई लिएर संशय, स्वतन्त्रको भूमिका पनि शङ्कास्पद।
चुनाव प्रचारमा हेलिकप्टरको प्रयोगलाई लिएर संवेदनशील बन्नुपर्ने आयोगको भनाई। मौन अवधिबारे अन्यलता कायमै, आयोगको कारण निर्वाचन महँगो नभएको जिकिर।
सिन्धुपाल्चोकमा घर दैलो कार्यक्रम आक्रामक बन्दै स्थानीय निर्वाचनको परिणामलाई लिएर गठबन्धन उत्साही, प्रभावशाली नेता बीच नै मुख्य प्रतिस्पर्धा हुने अनुमान।
बागमती करिडोरका टहरा भत्काउने अल्टिमेटमपछि सुकुम्बासी सशङ्कित, विकल्प नदिए आन्दोलन गर्ने धम्की, भूमि आयोगको प्रतिवेदन अनुसार समाधान गर्नुपर्नेमा जोड।
र आइसिसी T20 पुरुष विश्वकप क्रिकेटको उपाधि इङ्ल्यान्डले जित्यो। पाकिस्तान 5 विकेटले पराजित। इङ्ल्यान्डको जितमा बेन स्टोक्सले दिए सर्वाधिक 52 रनको योगदान। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।
यो हो समाचारको साथमा।
Prabhu Bank, a reason for your success.
Have any sort of health issues, do visit Norvic International Hospital, Thapathali.
Shri Laligurans बहुउद्देशीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर।
लचिलो जति बलियो त्यति।
हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ।